कमरेडहरू, म यो कुरा विशेष गम्भीरतापूर्वक तपाईहरुसँग भन्न चाहेको छु। हामीसँग 3 करोड नेपालीहरूको राष्ट्रिय फौज बनाउन सक्ने तागत हामीसँग छ। यदि 3 करोड नेपाली नै देशको लागि जरुरी पर्दा मर्न तयार हुने हो भने दुनियाँको कुनै तागतले नेपाललाई हराउन सक्दैन। त्यसकारण मेरो चिन्ता र मेरो अपिल के हो कमरेडहरू र जनसमुदाय भने, हामी सबै राष्ट्रको निम्ति, यसको स्वतन्त्रता र स्वाधीनताको निम्ति, नेपाली जनताको आत्मसम्मानको निम्ति एउटा नयाँ राष्ट्रिय फौज, सम्पूर्ण जनता नै फौज बन्ने प्रतिबद्धता र संकल्प नगर्ने हो भने, जरुरी पर्यो भने नेपाली सेनासँगै मिलेर, नेपालको सेक्युरिटी फोर्ससँग पनि मिलेर सम्पूर्ण जनता राष्ट्रको निम्ति लड्न तयार नहुने हो भने हामीले बचाउन सकिँदैन। त्यसकारण म यो कुरा विशेष गम्भीरतापूर्वक तपाईहरुलाई भन्न चाहेको छु। जनताले मात्रै, जनताको तागतले मात्रै साम्राज्यवादीहरूलाई परास्त गर्न सकिन्छ। हामीले इतिहासका थुप्रै युद्ध क्रान्तिका अनुभवहरू हेरेका छौँ। भियतनामदेखि अफगानिस्तानसम्म, अहिले भर्खरै युक्रेनमा अब बिचरा जेलेन्स्कीको के हालत हुँदैछ, यहाँसम्म सर्वत्र। त्यसकारण ठिकै भन्थे क्रान्तिकारीहरूले, साम्राज्यवाद भनेको कागजी बाघ हो। हेर्दा त खुब डरलाग्दो देखिन्छ, तर जनता जागे भने, जनता त्यसको मुकाबला गर्न तयार भए भने जस्तोसुकै ठुलो शक्ति पनि परास्त हुन्छ। यो इतिहासमा पटक पटक सिद्ध भएको प्रमाणित तथ्य हो। आज आम नेपाली जनतालाई हामीले भन्न चाहेका छौँ, हामी सबै त्यो भयानक रात सम्झौँ, त्यो भयानक दिन सम्झौँ। हामीले केही पनि त गर्न सकेनौँ, हाम्रो फौज एक्लैले पनि गर्न नसक्ने भनेपछि हामी नेपाली जनता सिँगै नै जागरुक भएर, सचेत भएर जरुरी पर्दा जस्तोसुकै बलिदान गर्न तयार हुने फौजका रूपमा तयार नहुने हो भने गाह्रो छ। यही अपिल मैले मुख्य रूपमा तपाईहरुसँग गर्न चाहेको छु।